यहाँ यत्रो प्याक गर्दैछौँ र चिउराहरू हामीले हाली पनि सकिसक्यौँ, हेर्न सक्नुहुन्छ। यत्रो हाल्यौँ। सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र आज चाहिँ हामी कता जाँदैछौँ त साथीहरू भन्ने कुरा चाहिँ म हजुरहरूलाई यहीँ नै देखाउँछु। हामी चाहिँ यहाँ यता हेर्न सक्नुहुन्छ, हामी चाहिँ आज कता रे सपना चिप्ली ढुङ्गा के कसलाई रे भन्न
आफै भन्नु।
के भन्छ नि म थाहा छैन क्या। जस्तो अब त्यो के भन्नु
होमलेसहरूलाई चाहिँ खाना बाँड्न जाने।
होमलेसहरूलाई चाहिँ हामीले खाना बाँड्न जाँदैछौँ र हामीलाई हजुरहरूलाई वहीँ गएर नै देखाउँछौँ। अब कसलाई के के गर्न उस गरिरहेछन् भनेर हामी चाहिँ यहाँ मासु बनाएर यो उस गरेर मजाले लिएर जाँदैछौँ। ए चिउरा केमा हाल्ने रे? यसमै हाल्नु
चिउरा नि अर्कोमा हालिदिनु कि यहाँ त ओसिहाल्छ नि त।
चुयो भने के गर्ने नि?
चुइन्न कि चुइन्न।
ल सो गाइज यो नै त्यति नै हो र हामी चाहिँ अब वहाँ जाने भन्ने कुरा छ र मलाई चाहिँ सपनाले गिफ्ट, सपनाको गिफ्ट हेर्न चाहनुहुन्छ हजुरहरू भने ए सपना त्यो जिरोमा ए
यो मात्रै होइन है, फेरि मैले गिफ्ट दिएको तँलाई फेरि।
यसले मलाई जिरो र के अरे यो र 500 रुपियाँ गिफ्ट दियो।
टिका लाएर फेरि भोलिपल्ट
यो चाहिँ मेरो सपना नै थियो कि भन्नु खोजेको सपना हुन्छ, सबैले एउटा सानो सपना सोच्न पर्छ, तर पनि भन्नु खोजेको यो चाहिँ मैले किन्छु नै भन्ने सोचेको थिएँ।
विस।
हामी फेरि पनि जाऊँ है एकताल त्यहाँ चाहिँ
ओके आज जान्ला कि
बबाल छ नि त नि। अर्छु अनि अब म एउटा उस किन्छु, जुस बनाउँछु, यसमा खान्छु। त्यही नै हो। र दिदीले चाहिँ यहाँ हालिदिँदै हुनुहुन्छ।
यो आलु त त्यसै खानु।
त्यहाँ गएर यत्रो भयो नि त होइन, चिउरा हुन्छ।
त्यसरी त्यसमा चिउरा र केक हाल्नु हो कि होइन?
त्यही नै हो साथीहरू। हाल्यो, हामीले हाली पनि सकिसक्यौँ, हेर्न सक्नुहुन्छ। यत्रो हाल्यौँ। अब मलाई हेल्प गर्ने चाहिँ दिदी हुनुहुन्छ कि, मर्दको छोरी हो नि त हो, मर्दको बहिनी दिदी हो नि त, मर्दको दिदी हो नि त।
स्याउरो जा अहिले ल किन क्यामेरा बन्द गरेर म देखाउँछु।
देख्नुभयो किन लुरो भइछ यो प्रीति भन्ने सोच्नु भएको होला। यसले डसी डसी लुरो भएको साथीहरू
ए प्लिज है, म गाइस को मोटो छ को पातलो छ भनिदिनु त।
किन भन्नुभएको थियो कमेन्टमा हजुरहरूले। हजुर एक यहाँ चाहिँ उसहरू छ कि फेरि लास्टै फोहोर त फोहोर छ यो।
तल होला, तल कि माथि नै हो?
ए फोरेकोहरू ल्यामै यत्रो 2 पोका 3 पोका त
सबैले क्या फोरेको नफोरेको सबले चारवटा होइन लिएर आएको?
अनि 18वटा उस है। अनि चिउरा मात्र त कसले नि खान्नन् प्लिज फेरि।
होइन 18वटा नै हाल्यो भने।
अनि यत्रो त्यो प्याक गर्दै राखौँ न अब ल।
ए।
सो गाइज हामीले चाहिँ यहाँ सबै प्याकिङ पनि गरिसक्यौँ। यहाँ यति धेरै नै छ र हामीले के के लाँदैछौँ भने चाहिँ चिउरा र अचार अनि मासु अनि केकहरू लाँदैछौँ अनि कोकहरू पनि लाँदैछौँ। ओइ अचार हाल्यो है, अब
लास्टमा चाहिँ बनाएर म चाहिँ यो अचार हालेर दिन्छु तँलाई, त चाहिँ उसो गरेर।
अचार थोरै थोरै हाल्ने किनभने त्यहाँ त्यसोको नयाँ तर भन्छ भन्छ है साथीहरू, पसिना पनि आइछ अलिअलि, गर्मी चाहिँ गर्मी लाग्यो नि त अब हिही होइन है फेरि।
मलाई चाहिँ हिजो धेरै केक खाएर रुवा लाख गाइस।
ए साथीहरू
हामी चाहिँ बिहान बिहानै केक खाएको।
भन्नुहुन्छ नि बिहान त यति गाडीमा पनि है म कस्तो सुस्तरी बोल्दै बोलेको थिइनँ नि त, प्रतीक्षा दिदीले के अरे गीत गाइन भन्दा पनि घाँटी सुकेर साथीहरू यस्तो तनाव भइदियो नि मलाई। राम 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 यसोको नयाँ समाउ कि टाढिएर नजाऊ विश्वास गर आएर सहर जेब्रा झोला खाँदा नि सक्न के हो त्यो मेरो जेब्रा झोलामा नानी त्यो त चिसो छ कहाँ जानु लाग्दैछ साथीहरू। त्यो चाहिँ हाँच्ची लाग्यो अरे, भाँचिरहेपछि घरबाट बाहिर गर्नुपर्छ अरे, मैले चाहिँ भित्र नै गरिदिन्छु। र म बोलेको बुझिन्छ कि बुझ्दै छैन साथीहरू, र मैले चाहिँ हेयर ऱ्यापिङ गर्दैछु, हजुरहरूले बुझ्नुभयो। अब म टाढाबाट सुस्तै सुस्तै बोलिरहेको छु नि त, त्यही भएर पनि यदि म बोलेको बुझ्दै छैन भने म माफी माग्न चाहन्छु, हजुरहरूलाई माफी माग्न चाहन्छु।
उता जा,
यहाँ दुईवटा रहेछ, होइन एउटै हो।
दुइटा रहेछ।
दुईवटा जस्तो हुन त केक पनि हालिदिउँ न है, बिचरा सानो सानो बच्चाहरूले उस गर्दैन होइन साथीहरू। कमाएको पैसा डिस्कोतिर उडाउने, सपिङ धेरै गर्नु हुँदैन, साधारण लुगा लाउने, अब चेन्ज गरेको गरे गर्छन्, साधारण लुगा लाउने 1000 रुपियाँको, तर पनि त्यसरी मास्नुभन्दा अरूहरूलाई पनि अब बिचरा बाटोमा बस्नेहरूले कतिजनाले अब खानै नखाइ बसेको, यहाँ अचार त खानै नखाइ बसेको पनि हुन्छ र अब उनीहरूलाई अब बिचरा त्यो भोको पेटमा हामीले खाना दिँदा उनीहरूलाई कति आनन्द भन्नुहुन्छ कि दसैँ आए जस्तो हुन्छ कि आनन्द। म त्यस्तो हुन्छ कि लास्टै भोक लाग्यो भने त आमा नि यस्तो चक्कर आउँछ कि मलाई।
गाइज यस्तो गफ, यस्तो गफ चियासँग गफ भ्यायो है यो त।
खासै बोल्न त आउँदैन। अब यति नै गरिदिन्छु, चिउरा र उस हुन्छ मासु गर्नु 18 त भएन।
कतिवटा 18 कतिवटा
फेरि हामीले चिन्दै चिन्दैन पनि बरु रङ लाउनु पर्ने रहेछ।
गाइज हामीले चाहिँ 18वटामा मासु हालेको थियौँ, अनि त्यही भएर 18वटामा त्यो चिउरा र अचार हाल्ने भनेको, तर हेरमै के हुन्छ।
चिउरा हाल्ने भनेको केशोको नयाँ झल्काउँछिन् मनै दङ्ग बनाउँछिन् भन्छन् होला कि भोलि पर्सि यदि मेरो र सपनाको लभ पऱ्यो भने यदि बोयफ्रेन्डहरूले गीत लाएर अनि फेरि म हप्प्याक हुन्छु मेरो लभ पऱ्यो भने।
ल ल धेरै पूर्ण राई पनि फेरि तेरो होइन पूर्ण राई पनि, त्यो पूर्ण राई दाई पनि फेरि ढल्लान् के तेरो गीत सुनेर।
मभन्दा सिनियर निस्किन्छन् भनेर के फेरि।
त्यो पनि मेरो गीत, त्यो पनि मेरो गीतमा। ओ my God. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
13 14 15 16 17 चिउरा नत्र यति हालिदिउँ है। अब
यो चिउरा हो,
यो केक निकाल अब दुइटा
यो पनि चिउरा हो। अझै धेरै भयो होला कि यो यिनीहरू त मासु होइन।
चिउरा मनै दङ्ग बनाउँछिन्। त्यही भएर पनि मेरो भेडियो नराम्रो नि होला भाइ, म यस्तो कमेडी कमेडी गरेर। अब हेर्न, मनै दङ्ग रमाउँछिन्, टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहर काटौँला त्यो। सो गाइज अब चाहिँ हामी एकछिन रेडी भइसकिन हजुरहरूसँग भेट्नेछौँ र हामीले चाहिँ उत्यो दिएर मोबाइल मोबाइल यत्रो सामानहरू यहाँ पनि छ कति धेरै, र हामी यहाँ यत्रो प्याक गर्दैछौँ र चिउराहरू पनि हाल्दैछौँ र यहाँ चाहिँ अहिले दुःख गरिरहेको छ। अब एकछिन बस ल, म चार्ज गरेर आउँछु ल। र अब चाहिँ म चार्ज गर्न पर्ने हुन्छ साथीहरू, उता जाने बेला हल्का भ्लग स्लग पनि बनाउनु पर्छ, त्यही भएर म चार्ज गर्छु र हामी रेडी भएर सामानहरू प्याक गर्छु न हजुरहरूसँग म भेट्नेछु साथीहरू। Bye bye everyone. So guys अहिले चाहिँ हामी हिँड्न पनि लागिसक्यौँ र सामान प्याक गऱ्यौँ र यो पनि हिँड्न लागिसक्यो र म पनि यहाँ हिँड्न लागिसकेको छु र हेर्न सक्नुहुन्छ। र हाम्रो सामानहरू चाहिँ यो जेब्रा भोरी छ, कतिवटा भने 18वटा चिउराको भाँडो, 18वटा मासुको भाँडो। अब हामी मोबाइल हालेँ नि मैले, ए मोबाइल अनि मोबाइल हालिस्? ओए रोक्न, त्यहाँ मेरो प्याकेटमा खुल्ला पैसा अहिले भाडा त चाहियो नि होइन? होइन त्यहाँपछि यहाँ खुल्ला पैसा थियो साथीहरू अलिअलि, भाडा त चाहियो जसै पनि, अनि त्यही भएर त्यही नै हो साथीहरू। अब चाहिँ हामी निस्किन लागेको, त्यही भन्नलाई नै हो मैले खास त उस गरेको।
अब चाहिँ हामी वहीँ गएर नै भेट्नेछौँ भन्दा नि यो बाँडिसकेर घरमा आएर नै भेट्नेछौँ, किनभने हामी यो बाँडेको चाहिँ हजुरहरूलाई हामी भिडियो बनाउँदैनौँ, किनभने अब त्यो भिडियो बनाउनुको लागि त्यस्तो त्यस्तो आउँछ, त्यही भएर चाहिँ होइन त्यो। सो गाइस हामी चाहिँ हिँडिसक्यौँ र बस पनि चढिसकेको छौँ। मेरो सामान चाहिँ यहाँ छ र के अरे पोखियो कि साथीहरू, मैले यहाँ काखमा राखेको थिएँ, हेर्नु न यहाँ थोरै दाग लागेको छ। सामान चाहिँ पोख्यो, त्यही भएर मैले राखेको काखमा राख्यो भने पोखिन्न कि भनेर। यो चाहिँ यहाँ मोबाइल चलाइरहेको छ र धेरै नै मान्छे छ यहाँ र हावा आइरहेको र त्यही नै हो साथीहरू। अब चाहिँ हामी सिधै वहीँ गएर नै भेटेर सामानहरू बाँडेर चाहिँ म हजुरहरूसँग भेट्नेछु र बाई बाई एभ्रिवान। सो गाइज हामीले चाहिँ सबै सामानहरू पनि दिइसकेर हामीले चाहिँ त्यो भिडियोहरू चाहिँ बनायौँ। त्यो भिडियो बनायो भने धेरै नेगेटिभ कमेन्टहरू पनि आउँथ्यो होला सायद, त्यही भएर चाहिँ हामीले सबै सामानहरू चाहिँ दियौँ, अरूहरू दिए बाँडिदियौँ र हामी पनि एकदमै थकाइ लागेर लेक साइड आएर चटपट खाइरहेछौँ र यसलाई पनि एकदमै थकाइ लाग्यो भनेर नबोलिकन चटपट खाइरहेको छौँ। कस्तो भयो आजको दिन? बोल्न सकेको छैन, यसले राम्रो पनि भन्न सकेको छैन, नराम्रो पनि भन्न सकेको छैन। र साथीहरू अब चाहिँ हामी चटपट सटपट खान्छौँ र हजुर।
आहा गाइज हामी चाहिँ के अरे म चाहिँ प्रीतिको भ्लगबाट चाहिँ भिडियो बनाउँदैछु, किनभने यसलाई चाहिँ झ्याउ लगाएर कि दिउँसोभरि त्यत्रो काम गरेर। अनि यहाँ चाहिँ यहाँ प्रीतिको लुगाहरू छ, यो यसले पट्टा खाने यो अल्छिनी भएर। अनि हामी चाहिँ क्रेभिङ भएर चाहिँ हेर्नु त यो प्रीति कति घोप्टे हे के, हेर्नु न यो के अरे कराईमै खान्छु खान्छु भन्छ।
होइन यसले खान्छ कि साथीहरू,
अनि चाहिँ यहाँ अम्लेट अनि चाहिँ यो कोक छ गाइज। हामीले चाहिँ यो कोक यत्रो भ्याइदिनु लागिसक्यौँ कि अब बल्ल यति छ। अब हामी चाहिँ खान्छौँ अनि त्यसपछि चाहिँ प्रीतिले तपाईँलाई भेट्छ गाइज।
यसबाट पनि आउनु पर्ने नि।
तर के भन्नु ह?
साथीहरू केही नै छैन। गाइज हिजो चाहिँ हामी बेलुका बेलुका घरमा पनि आइसकेको थियौँ र आएर अब डेन्जरै अब त्यो सामानहरू बाँड्दा बाँड्दा चाहिँ डेन्जरै हामीलाई के अरे थकाइ महसुस भएको थियो, त्यही भएर पनि हामी मोबाइलमा चार्ज पनि थिएन र के अरे भर्खर उठेर 9 बजे, अहिले 9:30 10 भयो कति उठेर कागती पानी खाँदैछौँ र त्यो पनि त्यता मोबाइल चलाउँदैछ। र त्यही नै हो साथीहरू। र हामीले चाहिँ अब भ्लग यहीँ इन्ड गरेर फेरि एडिट सिडिट गरेर पनि हाल्न पर्ने हुन्छ, त्यही भएर चाहिँ मैले भ्लग यहीँ इन्ड गर्न चाहेँ। र हिजोको भ्लग र आजको भ्लग पनि भनौँ। र हिजो चाहिँ हामीले धेरै नै अब यता चिप्ले ढुङ्गामा बाँड्यौँ, धेरै बाँड्यौँ। अनि त्यसपछि त्यहाँ चाहिँ धेरै नै हुनुहुन्थ्यो है, धेरै हुनुहुन्थ्यो। त्यहाँ बाँडेर चाहिँ हामी फेरि उता लेक साइड गएर पनि बाँडिदियौँ। सबै सामानहरू बाँडेर अनि सबै नै बिग्यो भन्नाले दिइसक्यौँ, सबैलाई बाँडिदियौँ जे होस्। अनि त्यहाँपछि लिएर चाहिँ हामी बेलुका 5-6 बजीतिर घर आउँदा अनि 6 बजीतिर अब एकदम अल्छी लागेको थियो अनि खानासाना पनि बनाउन पऱ्यो फेरि, त्यही भएर चाहिँ मैले करेन्ट चाउचाउ अनि त्यसपछि आएर करेन्ट चाउचाउ पनि खाएको छु मैले देखाएको थिएँ हजुरहरूलाई। आएर करेन्ट चाउचाउ खाएर त्यति खाएर सुत्यौँ र बिहान पनि अहिले भर्खर उठेर मुखसुख धोयौँ, ब्रस गऱ्यौँ अनि तातो पानी खायौँ र अब भ्लग पनि बनाउन पऱ्यो, त्यही भएर चाहिँ भ्लग बनाउँछु भनेर अब चाहिँ यति नै हो साथीहरू। Thanks watching my vlog. र हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र डेन्जरै धेरै माया देखाइदिनु भएछ र त्योभन्दा पनि धेरै माया देखाइदिनुहुन्छ भन्ने मलाई आशाको साथ मनबाट नै थाहा छ हजुरहरूले धेरै माया देखाइदिनुहुन्छ अनि। र मेरो चाहिँ साथसाथै 4K पनि हुन लागिसकेको छ र हजुरहरूले छिटै नै पुऱ्याइदिनुहुन्छ भन्ने मलाई थाहा छ। र सबैलाई बाई बाई एभ्री वान।